नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
त्रिकोणात्मक टी20 क्रिकेटमा नेपाल जिम्बाब्वेसँग 40 रनले पराजित भएको छ। 161 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित ओभरमा 9 विकेट गुमाएर 120 रनमा रोकिन पुग्यो। नेपालको सुरुवात राम्रो हुन सकेको थिएन। ईशान पाण्डेको ठाउँमा मंगलबार खेलेका पवन सराफ कप्तान पारस खड्कासँग ओपनिङ आए पनि उनले खाता खोल्न सकेनन्। दोस्रो विकेटको रूपमा उपकप्तान दिपेन्द्र सिंह ऐरी आउट भएका थिए। ऐरीले 4 रन मात्रै जोड्न सके। तेस्रो विकेटको रूपमा कप्तान पारस खड्का 12 रन जोडेर पेभेलियन फर्किए। खड्का आउट हुँदा 33 रन बनाएको नेपालका लागि आरिफ शेख र विनोद भण्डारीले नेपालको पारी अघि बढाएका थिए। तर 54 रन पुग्दा आरिफ शेख आउट हुन पुगे। आरिफले 20 बलमा 3 चौका र 1 छक्का प्रहार गर्दै 25 रन बनाएका थिए। नेपालले पाँचौं विकेटको रूपमा कुशल मल्ललाई 62 रन हुँदा गुमाएको थियो। मल्लले 9 बलमा 1 चौकाको मद्दतले 5 रन बनाएका थिए। सोमपाल कामी छैटौं विकेटका रूपमा 7 रन बनाएर आउट भए। नेपालका लागि wicket keeper batsman Binod Bhandari र करण केसीले स्कोर 100 रन कटाएका थिए। 106 रन हुँदा सातौं विकेटको रूपमा करण 18 रन बनाएर आउट भए। 10 बल फेस गरेका करणले 1 चौका र 1 छक्का प्रहार गरेका थिए। 18औं ओभरमा 111 रन भएका बेला विनोद भण्डारी आउट भएपछि नेपालको झिनो आशा पनि सकिएको थियो। भण्डारीले 33 बलमा 35 रन बनाएका थिए। 18.5 ओभरमा सुसन बारी आउट हुँदा नेपालले 9 विकेट गुमाएर 115 रन बनाएको थियो। अन्तिमसम्म क्रिजमा रहेका सन्दीप लामिछाने र अविनाश बोराले क्रमशः 5 र 3 रन बनाएर not out रहे। 20 ओभरमा नेपालले 120 रन बनाउँदा 9 विकेट गुमाएको थियो। जिम्बाब्वेका सिन विलियम्सले 3 विकेट लिए। सिंगापुरको इन्डियन एसोसिएसन मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको जिम्बाब्वेले 20 ओभरमा 6 विकेट गुमाउँदै 160 रन बनायो। नेपालले पहिलो ओभरमा नै विकेट लिन सफल भयो। नेपालका लागि सन्दीप लामिछानेले जिम्बाब्वेको खाता नखुल्दै विकेट लिन सफल भए। जिम्बाब्वेका ओपनर ब्रायन चारी खाता खोल्न नपाउँदै आउट भएका थिए। त्यसपछि 30 रनमा नेपालले दोस्रो सफलता हात पार्यो। सोमपाल कामीले रेगिसलाई मात्र 6 रनमा आउट गरे। त्यस लगत्तै नेपालले तेस्रो विकेट लियो। सन्दीपले नेपालको स्कोर 38 रन हुँदा व्यक्तिगत दोस्रो तथा टिमका लागि तेस्रो विकेट लिन सफल भए। जिम्बाब्वेका पिटर मोर 14 रनमा आउट भए। चौथो विकेटका लागि कप्तान सिन विलियम्स र टिनोटेन्डा बीच 60 रनको साझेदारी भएको थियो, जसमा टिनोटेन्डालाई सोमपाल कामीले 20 रनमा आउट गरे। सोमपालको यो व्यक्तिगत दोस्रो विकेट थियो। त्यसपछि जिम्बाब्वेका कप्तान सिनलाई पारस खड्काले 53 रनमा आउट गरेपछि नेपालले पाँचौं सफलता हात पार्यो। त्यति बेला जिम्बाब्वेको स्कोर 112 रन थियो। जिम्बाब्वेका लागि रिचमन्डले 17 रन बनाए भने बुरले 28 रनको योगदान गरेका थिए। अब नेपालले अन्तिम खेलमा सिंगापुरसँग प्रतिस्पर्धा गर्नेछ।